बुवा।
ओहो विक्रम, त अचानक?
बुवा, गाउँमा कसको बिहे भएको? तपाईँ पनि भर्खर बिहे बताउनु भएछ त नि।
कहाँ जान पाउनु नि, आज जिल्ला शिक्षा कार्यालयमा मिटिङ थियो, आउँदा आउँदै ढिला भयो।
होइन, बिहे चाहिँ कसको थियो?
रणेश साहुको छोरा प्रतापको।
कोसित भएछ त्यो महापुरुषको बिहे?
धने दाईकी छोरी लक्ष्मीसँग।
लक्ष्मीसँग?
हो, छोरी त दिए धने दाईले ठुलो घर देखेर, तर जिन्दगीभरि रुने भई बिचारी।
आफू त रुने भई भई, हामीलाई पनि जिन्दगीभर रुवाउने भई।
सावित्री, यो के बलेको खरानी हो थाहा छ तिमीलाई? यो तिम्रो कोख र मेरो काखको माया बलेको खरानी हो। यो लक्ष्मीले सल्काएर गएकी।
छोरीहरूले यस्तो किन गर्छन् लक्ष्मीका बा?
स्वार्थी भएका छन् सावित्री आजकलका छोरीहरू, आफ्नो प्रेम पाउनको लागि 25 वर्षसम्म अनेकौं दुःख कष्ट सहेर हुर्काउने बाबु आमाहरू उनीहरूको लागि पराई हुन्छन् र 20 दिन चिनेको मान्छे आफ्नो आमाको दुध र बाबुको भरोसालाई खरानी बनाउने स्वार्थी भएका छन् छोरीहरू। पापी हुन् ती पापी।
पुग्यो, म सुन्नु सक्दिनँ लक्ष्मी नानी माथिको यो दुर्वचन। मालिक, तपाईँले जानेर नाम राख्नुभएछ नानीको लक्ष्मी। साक्षात लक्ष्मीले जन्म लिएको रहेछन् मालिक नि हजुरको कोखबाट।
तैँले यो के भनेको डल्ले?
भन्दिन भनेर वचन दिएको थिएँ नानीलाई।
गोरे, किन रोकेको? बजाऊ। आज म धित मारेर सुन्न चाहन्छु तिम्रो सारङ्गी। के थाहा भोलिदेखि फेरि सुन्न पाउने हो कि होइन?
किन लक्ष्मी, किन त्यसो भने कि?
के हो नानी, नरौ, के भयो?
हारे हारे डल्ले दाइ, मेरो पिरती बाबुआमाको कर्तव्य अगाडि हार्यो। मेरो भविष्य सपार्न रणेशसँग लिएको ऋणको आगोमा मेरो पिरती बल्दैछ।
लक्ष्मी, तिमी त्यत्रो पढेकी मान्छे भएर पनि रुने हो?
म के गरौँ गोरे, म के गरौँ? एकातिर जन्म दिएर हुर्काउने बाबुआमाको पाठीको बासको चित्र अगाडि छ, अर्कोतिर सानैदेखि भगवान साक्षी राखेर गाँसेको पिरती।
परीक्षाको घडी हो नानी, तपाईँले नि हिम्मत हारिदिनु भयो भने मालिक मालिकनीको आशा खरानी हुन्छ। यो खरानी लक्ष्मी नानीले तपाईँहरूको घाँस र बाँस जोगाउनुको लागि आफ्नो पिरती सल्काएको खरानी हो मालिक यो।